गयो साथीहरू। भरिहरू ढाइसोबाट चाहिँ सपिङ गर्नुको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ ढाइसोमा चाहिँ साङ्लोलाई अब सधैँभरि माया गरेर राख्न सकिन्न। यसो 1 2 3 4 5 भन्छ नि है नेपालमा, हरेक माल 10मा, हरेक माल 100मा, त्यस्तै है ढाइसो चाहिँ। भिटामिन साङ्लोको झन्डै झन्डै 2-3 लाखको छुन लगाइसक्यो होइन नेपाली। यो ट्रलीमा टनाटन सामान भरेर चाहिँ लामपसार लाग्ने हो रुमतिर है साथीहरू। हेलो गाइज, नमस्ते सबैजनालाई, welcome to my new vlog. आज चाहिँ हामी टक्क लागेर होइन आइतबारको दिन यसो ढाइसोतिर आउनु लागेको होइन, यसो सासङ एरियाको ढाइसो छिर्न लागेको। विशेष गरी ढाइसो चाहिँ किन आएको भन्दाखेरि चाहिँ हाम्रो यसो रुमको लागि यसो केही सामानहरू चाहिँ किन्नु थियो होइन। सो ढाइसोमा चाहिँ के कस्तो छ सामानहरू होइन, अलि सस्तो नै हुन्छ अरू मार्टमा भन्दा। सो ढाइसोमा चाहिँ यसो हल्का सस्तो राम्रो माल चाहिँ हेरौँ भनेर चाहिँ आएको होइन। Let's see, हामी चाहिँ म चाहिँ अहिले यहाँ टक्क अगाडि छु, ढाइसो पछाडि छ। Let's see है त आजको सामान सपिङ के कस्तो हुन्छ ढाइसोमा अनि के कतिको प्राइसमा तपाईँहरूले चाहिँ किन्न सक्नुहुन्छ, म हजुरहरूलाई देखाइदिन्छु भिडियो मार्फत है। हुन्छ, स्टे ट्युन। चाहिँ सपिङ हो, फर्स्ट फ्लोर हो साथीहरू। ढाइसो चाहिँ थर्ड फ्लोरमा रहेछ, अब हामी थर्ड फ्लोरमा जानुपर्छ है साथीहरू। आजको सपिङ चाहिँ ढाइसो उठाउने हो हाम्रो होइन। टक्क लिफ्टमा जानुपर्छ साथीहरू, खुट्टालाई दुःख हुँदैन त्यति होइन। ठ्याक्क यो चाहिँ के हो अरे, यो के हुन्छ, होम प्लस होइन,
इमार्ट।
ए इमार्ट हो साथीहरू। फर्स्ट फ्लोरमा चाहिँ तपाईँहरूले चाहिँ यो खानेकुराको फ्लोर छ भनौँ न होइन। सेकेन्ड फ्लोरमा चाहिँ इलेक्ट्रिक सामानहरू पाउँछ। अनि ढाइसो हामी जान लागेको चाहिँ यो थर्ड फ्लोरमा है साथीहरू। हामी तिन तालेमा आएको होइन साथीहरू, रङ वेमा आएछ, रङ फ्लोरमा है। यसो एकजना आन्टीलाई सोधेको दुई तालेमा छ भन्यो होइन। अब फेरि ब्याक टु दुई तालेमा जाँदैछौँ हामी चाहिँ है। अब let's see है त आजको हाम्रो सपिङ के कस्तो हुन्छ ढाइसोमा है। तपाईँहरूले यति चाहिँ बुझ्नु कि साथीहरू, ढाइसोमा चाहिँ जस कोरियामा सक्दो चाहिँ एकदम सस्तो मालहरू चाहिँ पाउन सक्नुहुन्छ है। सकेसम्म अलिकति पैसा सेभिङ सोच्दै हुनुहुन्छ भने चाहिँ ढाइसोमा चाहिँ सपिङ गर्दा राम्रो है। माल सबै एउटै हो, जस्ट प्राइस चाहिँ अलिकति थोरै भन्ने मात्र हो, क्वालिटी चाहिँ मलाई जहाँसम्म लाग्छ सेम नै हुन्छ है। जस्ट भन्छ नि है नेपालमा हरेक माल 10मा, हरेक माल 100मा, त्यस्तै है ढाइसो चाहिँ। र साथीहरू ढाइसोको वातावरण यही हो।
अस्ति हामी चस्मा किनेको नि।
टिडिङ। ल साथीहरू ढाइसो त अगाडि यहाँ भित्र पो रहेछ, कहाँ लुकेर बसिरहेको रहेछ, हामी चाहिँ कहाँ खोजिरहेको है। ओके ढाइसोको माहौल यहीँ त रहेछ त यार।
अघि आएको।
हामी आउनु त अघि नै आएको थियो होइन, यो इलेक्ट्रिक सामानको ठ्याक्क छेउमै रहेछ दुई तालेमा। अहिले चाहिँ जस ठ्याक्क कता रहेछ भनेर जस थाहा भयो यो लोकेसन है। अब नेक्स्ट टाइम आउँदा चाहिँ बिर्सिँदिनँ, त्यही हो। अब जस आजको अब सपिङ ढाइसो let's see है। 1 2 3 4 5, यो चाहिँ 29,000को प्राइस साथीहरू। 1 2 3 4 5, पाँचवटा पिस है साथीहरू। 29,000मा भनेपछि पर पिसलाई चाहिँ कति पऱ्यो भनेपछि अब हिसाब गर्दाखेरि 5 दुना 10, 5 चौको 20,
यता जाऊँ के अरे, त्यो
5,000 जति भनौँ न होइन। भनेपछि झन्डै झन्डै 6,000, 5,500 जति है।
छिराउनु चप्पल पाएन भने लगाएर जाऊँ है।
हरेक जे पनि पाउँछ साथीहरू यहाँ टक्क होइन, सस्तोदेखि लिएर महँगोसम्म सबै सामानहरू पाउँछ साथीहरू। त्यसरी यहाँ भिडभाड पनि त्यस्तै हुन्छ, तर आज चाहिँ अलिक कम छ, जाडोले होला है। साथीहरू यहाँ चाहिँ ग्यास पनि पाउँदो रहेछ होइन, टक्क ग्यासको छ, कोइलहरू पनि छ है यता। यहाँ टक्क मासु हाल्नलाई यहाँ झिलहरू पनि छ साथीहरू। यो चाहिँ विशेष गरी चाहिँ मासु पोलेर टक्क बार्बिक्यू गर्नलाई चाहिँ एकदम गुड हुन्छ है साथीहरू। यहाँ टक्क लुगाहरूको नि टक्क मिठो पारामा लुगाहरूको पनि छ है यहाँ। अलिकति जस अरू मल मार्टहरूमा भन्दा चाहिँ अलिक सस्तो हुन्छ है साथीहरू यो ढाइसोमा पाउने सामानहरू चाहिँ।
त्यही हो साथीहरू, तपाईँहरू ढाइसोबाट चाहिँ सपिङ गर्नुको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ ढाइसोमा चाहिँ जस अरू सपिङ मलमा अरू पसलहरूमा भन्दा चाहिँ अलिकति सस्तो नै पाउनुहुन्छ यहाँ सामानहरू चाहिँ।
म त यो कपडा हाल्ने होला भनेर
सो हामी चाहिँ आज चाहिँ अलिकति सामान टनाटन नै किन्नुपर्ने जस्तो भएर चाहिँ हामी यसो ढाइसोमा अलिकति पैसा बचाउ अभियान गरेर चाहिँ हामी आएको होइन। अब हेरौँ ढाइसोमा अब मेन चाहिँ हामी आएको चाहिँ राइस कुकर हो, खाना खानु पर्यो, खाना नखाए त अनि काम गर्न सकिएन, बाँच्नु पर्यो साथीहरू। अहिले यहाँ रोजिरहेछ कुन कुन सामान चाहिन्छ भनेर। कुन हो यो?
कपडा राख्ने
चाहिँदैन यस्तो, आइमाईहरूले मात्रै युज गर्छ यस्तो।
हाम्रो अगाडि ठाउँ भयो लान हुन्थ्यो तरकारीहरू ट्याक ट्याक किचनमा खुट्टा राखे हुँदैन।
किचन भिआइपी किचन त्यस्तै हुन्छ। ओके ल है साथीहरू, हाम्रो चाहिँ अब टक्क सामान लिने अभियान सुरु भइसक्यो। अहिले चाहिँ हामी यसो कराई हेर्न लागेको है, कराई, राइस कुकर अनि के के भित्र रुमभित्र लाउने चप्पलहरू, हल्का फुल्का भाँडाकुँडाहरू के कस्तो हुन्छ होइन।
माइक्रोवेभ
अब यसो छानेर चित्त बुझ्ने सामान चाहिँ टक्क बोकेर हिँड्नुपर्छ साथीहरू। Let's see है त है।
त्यो दुइटा रहेछ,
2 in 1 हो, buy one get one free.
त्यही होला।
यो नत्र लाँदा हुन्छ त, ठिक रहेछ त। यो नि अट्छ फ्रिजमा
त्यो चाहिँ अट्छ होला, तल चाहिँ अट्छ। के गर्ने त्यही उठाइदिने,
हुन्छ। के दुइटा हो, एउटा किन्दा एउटा फ्री हो र?
त्यही जस्तो देखाइरहेछ क्या अरे।
करो टन्नै छ
म त त्यस्तो प्राइस नराख्नु पर्ने।
यो त साथीहरू, हामी यहाँ भाँडाकुँडा त हेरिरहेछौँ होइन, तर कुन किन्ने कस्तो खालको किन्ने अलिकति समस्या भएर छ कि साथीहरू है।
ए एउटा दुइटा
यस्तै हो नि त अब, किनभने अब यो कोरिया जस्तो ठाउँमा चाहिँ अब हाम्रो बानी बसेको छैन होइन।
यो झिक्दा हुन्छ त,
अब कस्तो सामान चाहिँ युज गर्दा ठिक हुन्छ त्यो राम्रोसित पनि थाहा छैन। सो अलिकति विचार पुऱ्याएर चाहिँ लिनुपर्छ सामानहरू होइन है। केही छैन।
एउटा यहाँ समात्नु ल। यो दुइटा रहेछ हुन्छ।
ह्याप्पी कल ल साथीहरू, हामीले यो लिने भयो होइन, यो भाँडा। यो चाहिँ एउटा किन्दा चाहिँ अर्को एउटा ठुलो किन्दा यो सानो पनि आउँदो रहेछ होइन साथीहरू। Buy one get one free भने जस्तो रहेछ। ठिकै हो। प्राइस चाहिँ यहाँ 49,000 ओन है साथीहरू। यो भनेको चाहिँ झन्डै झन्डै नेपाली चाहिँ 4,000 जति साथीहरू। यो एउटा भयो, यो एउटा भयो साथीहरू है। ओके साथीहरू, म चाहिँ ट्रली लिनु गएको होइन, मैले चाहिँ अलिकति कन्फ्युज भएर पाइनँ। भाइ जाँदैछ अब ट्रली लिन, त्यसपछि चाहिँ
तलको बाहिर
मजा आउँछ। ल ल गएर आऊ हुन्छ। अनि अहिले अर्को सामान पनि लिएको छ होइन, यो चाहिँ टक्क सफा गर्नलाई हो। यो चाहिँ 3,000 रहेछ, लगभग नेपाली चाहिँ 300 जति पर्छ है साथीहरू। अनि यो चाहिँ साङ्लोलाई मार्ने दबाई रहेछ, यो पनि काम लाग्छ है रुममा। अहिले कहिलेकाहीँ यसो साङ्लो हिँडेर हुन्छ, साङ्लोलाई अब सधैँभरि माया गरेर राख्न सकिन्न, यसो कहिलेकाहीँ धपाउनु पर्यो होइन साथीहरू। यो चाहिँ साङ्लोको लागि हो, साङ्लोलाई खुवाउने दबाई हो यो चाहिँ है, भिटामिन साङ्लोको। हाम्रो सामान चाहिँ अब लगभग लगभग झन्डै झन्डै 2-3 लाखको छुन लगाइसक्यो होइन नेपाली भनेर भन्न नमिल्ने साथीहरू। सामानहरू अब जस कलेक्ट हुँदैछ, हेरौँ है त कति हुन्छ, के कतिको आज सपिङ हुन्छ है। यसो हजुरहरूलाई हल्का रमाइलो देखाइदिउँ न होइन सपिङको। त्यही हो साथीहरू, ढाइसोमा चाहिँ तपाईँहरूले चाहिँ सामान होइन जस्तो खोज्नु भएको छ त्यस्तै पाउनुहुन्छ है ढाइसोमा चाहिँ। त्यही माथि सस्तोमा, त्यही माथि जे भन्यो त्यो सबै सामानहरू मजाले भेट्न सक्नुहुन्छ है। ल साथीहरू, फाइनली भाइले ट्रली बोकेर आइसक्यो है। मैले गर्न नसक्ने काम चाहिँ भाइले गर्यो, धन्यवाद त्यसको लागि। अब टक्क यो ट्रलीमा टनाटन सामान भरेर चाहिँ लामपसर लाग्ने हो रुमतिर है साथीहरू। ल यहाँ हाम्रो बोनी भयो, ट्रलीको बोनी।
अनि त्यो सामान चाहिँ कहाँ त्यो प्याक गर्ने ठाउँ उस भएन कि प्लास्टिक कहाँ
यहाँ ट्रली पनि कति सानो हो, सामान चाहिँ त्यो डेन्जर धेरै सामान है, सानो भयो।
कस्तो गरिदिन्छ है यिनीहरूको स्ट्राटेजी क्या पुरा। अब यहाँ यति हालेर लानु त भएन नि त होइन।
त्यसो भए यो साथीहरू तपाईँहरूलाई यो ट्रलीको स्ट्राटेजी के हो भनेर चाहिँ होइन, यो ट्रली ठुलो छ होइन, किनभने यो जति ठुलो भयो नि सामान त्यति नै धेरै सपिङ गरोस् भन्ने सोचले चाहिँ पक्कै पनि राखेको जस्तो लाग्यो मलाई। तर हामी चाहिँ त्यस्तो छैन, हामी चाहिँ चाहिने भन्दा बढी सामान किनिन्न। ए यस्तै हाम्रो सामान चाहिँ वाङ्ग हुन्छ ट्रली चाहिँ है साथीहरू। हामी चाहिँ यतिमा त्यही हो, दुनियाँले जे भनोस् भाडमे जाओ। जुन भयो नि लैदिउँ न, त्यो टोइलेटको अगाडि राख्ने होइन,
दुईवटा लानुपर्छ, एउटा
किचनको त्यहाँ पनि हुन्छ, त्यही झिक हुन्छ कि हुन्न, सस्तो भन्दा नि जस अलि टिकाउ।
सबभन्दा सस्तो यही त होला है। त्यस्तै हो नि त।
त्यही हो साथीहरू, सस्तो भन्दामा फेरि सस्तो होइन कि साथीहरू, अलिकति पैसालाई पनि अलिकति सेभिङ गर्ने सोच चाहिँ गर्नुपर्छ है साथीहरू है।
ए त्यो त सेतो रहेछ क्या फेरि, हेर्नु न,
विदेशमा अब त्यत्तिकै पैसा फल्दैन, त्यसरी अलिकति एकदम सोच विचार गरेर चाहिँ पैसालाई चाहिँ अलिकति युटिलाइज गर्नुपर्छ है साथीहरू। कन्जुसाइ चाहिँ भनिन्न यसलाई। हुन्छ, हामीले चाहिँ अब यो खै यो त होइन होला यार, त्यो यो चाहिँ ठिक हुन्छ होला हौ।
त्यो हो कि होइन र? त्यो फेरि सेतो रहेछ कि त्यो भएर।
सेतो के भयो त नि, खुट्टाले पुछेर कालो बनाइदियो नि।
कालो हुन्छ अनि भ्याउँछ। यही लैजाउँ त नि है।
यो कहाँ सेतो छ त नि, कस्तो होला?
हेर्नु न,
ए म त पुरै सेतो होला। योहरू ठिक होइन र, योहरू पनि होइन र, त्यही
सबै हो हुन चाहिँ।
यही ठिक छ यार, मलाई जहाँसम्म लाग्छ।
यो ठिक छ क्या?
ल साथीहरू, हामीले यो चाहिँ के बेला युज हुन्छ भनेपछि तपाईँको रुममा अथवा टक्क टोइलेट जानु अगाडि टक्क खुट्टा पुछ्नलाई प्लस खुट्टा अलिकति यसो हल्का ड्राई बनाउनलाई चाहिँ काम लाग्छ है। यो चाहिँ कति रहेछ भनेपछि प्राइस कति, 9000 हो
9000 मानौँ न।
मानुन रहेछ नि साथीहरू, झन् झन् नेपाली त्यही हो 1000 रुपियाँ जति है साथीहरू। टिडिङ, यो पनि सपिङ भयो, यो पनि ल गयो साथीहरू, भरिँदैछ है साथीहरू, भरिँदैछ।
यो मार्बल दिँदैन एक महिना
हुन्छ साथीहरू, हाम्रो चाहिँ अब लगभग लगभग सपिङ सक्यो। अब यसो हिसाब गर्न अब काउन्टरतिर छिरेको होइन, अब के कस्तो आउँछ है हाम्रो हिसाब चाहिँ यसो हेर्नु पर्ला होइन। यो निकाल न भाइ।
दिनुपर्ने हो।
हाम्रो सामानहरू चाहिँ यही हो है साथीहरू, चप्पल, कराई सराई, म्याट स्याट
के के हो यस्तो?
टन्नै किने जस्तो लाग्थ्यो, धेरै त नरहेछ साथीहरू।
अझ किन्नै बाँकी छ नि।
ल यो राखेको मलाई थाहा छैन यार,
लगेर जाने तल बाहिर हो के?
ऊ त्यहाँनिर राखिरहेछ कि भित्र।
राखेर तल बाहिर हो।
हुन्छ, हामी चाहिँ अहिले अब हिसाब गर्न लागेको होइन, काउन्टरमा छौँ, के कस्तो आएछ है। तिमी उस गर न, म यहाँ समात्छु।
प्लास्टिक निकाल्नु प्लास्टिक दिँदैन है, हुन्छ होला नि है।
हाम्रो गाडी छ भनेर सोचिरह
है
के गर्नु त यार, हुन्न नि यो त यार।
के
फोङतु भन्नुपर्छ त नि।
तलै लाने हो? लान चाहिँ लान पाउँछ
이거 봉투 주세요. 예.
ने।
कति आएछ?
दुईको चाहिन्छ, 1 3 500।
अट्छ र नि
अझ एउटा मगाउनु न, खाना छ दुईवटा।
थ जुसे।
त्यो उस्तै हाल्नु पर्दैन क्या, त्यो त प्याकेटमै छ तल।
हुन्छ साथीहरू, लगभग लगभग हाम्रो 1,04,860 आएछ होइन। त्यो भनेको चाहिँ नेपाली झन्डै झन्डै 10,000 जति नै हो भनौँ न है।
अर्को हप्ता अझै योभन्दा डबल जान्छ।
खामसम्दा जस नेपाली 10,000को सपिङ गर्यो आज दाजुभाइहरूले है, त्यही हो।
अर्को हप्ता चाहिँ अब माइक्रोवेभमा किन्दा चाहिँ झन् धेरै जान्छ।
हुन्छ साथीहरू, भिडियो के कस्तो लाग्यो है, यसो सायद नभएकोहरूलाई अलिकति हेल्पफुल हुनसक्छ कि भनेर भिडियो बनाएको है। तपाईँहरूलाई के कस्तो लाग्यो, यसो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला। सकेसम्म चाहिँ ढाइसोमा गएर चाहिँ सपिङ गर्दा चाहिँ फाइदा नै हो है साथीहरू, फाइदा नै हुन्छ, अलिकति पैसा सेभिङ पनि हुन्छ। साथीहरू नि के भन्छ अरे, हामीले ट्रली लिएपछि चाहिँ जता छ त्यो ठाउँमा चाहिँ मिलाएर चाहिँ राख्नुपर्छ है साथीहरू, ताकि अरू मान्छेहरूलाई पनि झन्झट नहोस्, यहाँको काम गर्ने स्टाफहरूलाई पनि झन्झट नहोस्, दुःख दिने काम चाहिँ गर्नुहुन्न है साथीहरू, त्यही हो। ल साथीहरू, आजको सपिङ यही हो। ओके साथीहरू, आजको हाम्रो झन्डै झन्डै नेपाली 10,000, कोरियन चाहिँ 1 लाखको सपिङ भयो। अब दाजुभाइ सरर लागेर अब घरतिर गइन्छ, लाम्पसार गरेर भोलि ड्युटी छ, सुत्नुपर्छ। हुन्छ साथीहरू, भिडियो के कस्तो लाग्यो है, राम्रो नराम्रो आफ्नो ठाउँमा छ। मैले मेरो तर्फबाट चाहिँ हजुरहरूलाई के कस्तो हुन्छ हल्का भने नि हेल्प हुन्छ कि भनेर चाहिँ भिडियो बनाएको हो। सो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, कमेन्ट गर्नु होला है। कमेन्ट चाहिँ गर्नु होला, किनभने आउने दिनहरूमा चाहिँ मलाई एकदम हेल्प हुन्छ है, ताकि आउने भिडियोहरू चाहिँ के कसरी बनाउने अलिकति इन्करेज पनि हुन्छ। Okay, till then stay tuned for more videos. Till then keep smiling, stay healthy and safe. Lastly, say no to झोल एन्ड धुवा। चिन चिन, टाटा बाई बाई साथीहरू।